मैले छुँदा छुइन्छ भने त सुन पानीले छर्काउ मायालु। कसलाई होला मायालु तिमीले 16 वर्षे जुवान साँचेको, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
रियल कुरा विथ अमर।
नमस्कार, कार्यक्रम रियल कुरामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता अमर मजाकोटी। आज हामीसँग संवादको क्रममा स्टुडियोमा हुनुहुन्छ लोकदोहोरीका एउटा चम्किलो तारा, एउटा धरोहर, लोकप्रिय गायक राजु परियार। अझ उहाँलाई यसरी पनि परिचय गराउँदा उपयुक्त हुन्छ, नेपालका लोकस्वर सम्राट गायक। लोकसङ्गीत भन्ने बित्तिकै राजु परियारको नाम जहिले पनि अगाडि आउँछ। लोकसङ्गीत भन्ने बित्तिकै राजु परियारलाई हामी कदापि भुल्न सकिँदैन। लोकसङ्गीत र राजु परियारको सम्बन्ध यति अन्योन्याश्रित, यति नजिक छ कि यो सम्बन्ध युगौँ युगसम्म रहनेछ। हरेक युगले राजु परियारलाई सम्झनेछ। राजु परियारको नाम लोकसङ्गीतको इतिहासमा स्वर्णिम अक्षरले लेखिसकेको छ र राजु परियारको गीत गाउने कला अथवा गीत गाउने उहाँको प्रतिभाको जुन चर्चा हुने गर्छ, जुन प्रशंसा हुने गर्छ र उहाँको शालीनता र भद्र शैलीको त्यति नै चर्चा र त्यति नै प्रशंसा हुने गर्छ। र उहाँ नै आज हाम्रो स्टुडियोमा संवादको लागि आउनुभएको छ र संवादको क्रममा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद। नमस्ते भाइ।
दाइ, यहाँले हाम्रो लागि समय छुट्याइदिनु भयो, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ। तपाईँसँग अन्तर्वार्ता गर्न पाउनु मेरो लागि पनि एउटा अहोभाग्यको कुरा हो र म एकदमै तपाईँप्रति आभारी छु, एकदमै कृतज्ञ छु। तपाईँलाई फेरि पनि एकदमै धन्यवाद दाइ। दाइ
सम्पूर्ण नमस्कार। म यहाँकै भाइ छोरा राजु परियारको तर्फबाट र प्लस भाइको पनि यो जुन मिडिया हाउस छ यसको प्रगतिको कामना गर्न चाहन्छु।
हस्, thank you दाइ। यहाँको आजभन्दा करिब 25-26 वर्ष अगाडि तपाईँ जुन समयमा गीत सङ्गीतको पाइला भर्खर टेक्दै हुनुहुन्थ्यो, भर्खर बामे सर्दै हुनुहुन्थ्यो, त्यति बेलाको क्षण कसरी सम्झिन चाहनुहुन्छ? अथवा तपाईँको सुरुको गीत एल्बम रेकर्ड गर्दासम्मको क्षणसम्म तपाईँ कसरी आइपुग्नुभयो र त्यो आजभन्दा 25-26 वर्ष अगाडिदेखिको अहिलेसम्मको जुन साङ्गीतिक यात्रा छ, यो यात्रालाई तपाईँले कसरी सम्झिन चाहनुहुन्छ, कस्तो रह्यो समग्रमा?
लगभग प्रतियोगितामा हिँडिरहेको हालसम्मको यात्रा लगभग 3 दशक पुगिसकेको छ। प्रतियोगितात्मक तरिकाले हिँड्ने र अहिलेसम्म जोड्दाखेरि प्रतियोगितामा हिँड्नेको त्यो क्षणलाई बाहिर राखेर हेर्नै मिल्दैन जस्तो लाग्छ होइन। सालाखाला 3 दशकको सेरोफेरोमा आजसम्म आइरहँदाखेरिमा केही हल्का सिकेँ कि भन्ने लाग्छ, केही हल्का बुझेँ कि, समाज बुझेँ कि अथवा लोकलयहरू बुझेँ कि भन्ने मात्र लाग्छ, अरू खासै त्यस्तो केही लागेको छैन। त्यस कारणले बुझ्दै जाउँ, हेर्दै जाउँ, सुन्दै जाउँ। यो एउटा लोकसङ्गीतको लोकलयको महासागरमा हिँड्नु चाहन्छु कुरा छैन। त्यस कारणले बुझ्दैछु।
यहाँले अहिलेसम्म कतिवटा जति गीत गाउनुभयो, तपाईँलाई केही सम्झना छ, केही थाहा छ?
कतिवटा गाएँ भन्दा नि अब कति गाउँछु होला भन्ने विषयले चिन्तित बनाउँछ होइन।
अझै कति गाउँछु जस्तो लाग्छ तपाईँलाई चाहिँ?
जिन्दगीको पाटो त धेरै बाँकी छ होइन, धेरै एउटा अझै तपस्या गर्ने दिनहरू धेरै छन्। यो क्षेत्र हर कुनै क्षेत्र एउटा तपस्या हो। जुन मार्गमा लागेको छ मान्छे त्यसले तपस्या गर्यो भने प्राप्ति हुने प्रतिफललाई प्रतिफल पनि एकचोटि मात्रै प्राप्ति हुन्छ, घरिघरि प्राप्ति भइरहन्न। 1000 वर्षको तपस्याले एकचोटि मात्रै जुनी पाउँछ भने जस्तो। अब म यो क्षेत्रमा लागिरहँदाखेरिमा गीतको सङ्ख्या भन्दा नि अब चाहिँ सङ्ख्या कति गाइयो के गरियो तिर अब केही वर्षमा त्यसको सार्वजनिक होला। अब चाहिँ कुन गीत गाएँ, साँच्चै मैले लोकगीत गाएँ भन्ने खालको चाहिँ प्रश्न कसैले गर्यो भने त्यो गीतले नै उत्तर दियोस् भन्ने चाहनामा छु। अब साँच्चैको गीतहरू भनौँ न, हाम्रो सांस्कृतिक गीतहरू छन्, चाडपर्व विशेषका छन्, धार्मिक गीतहरू पनि छन्, समाजको हर पाटोसँग जोडिएका लोकगीत लयहरू छन्। ती गीतहरू गाउन पाएँ भने साँच्चै अब चाहिँ अब अर्को अध्याय सुरु होला, लोकसङ्गीतको अर्को अध्याय सुरु गर्न मन लागेको छ मलाई चाहिँ। त्यस कारणले हेर्दैछौँ अब कति हुन्छ।
तपाईँले अहिलेसम्म गाएका गीतहरूमध्येमा सबैभन्दा प्रिय लाग्ने गीत, सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो? त्यस्तो कुनै छ?
फुलेका फुलहरूको एउटा फुलको मात्रै बखान गर्दा अरू फुलको सुगन्ध हराउला होइन। त्यस कारणले अब अलिकति यस्तो गीत पनि गाएँ मैले कुनै कालखण्डमा भन्ने गीत चाहिँ सुनपानी
सुनपानीले छर्क मायालु। यो गीतको दुई अंश, छोटो छोटो अंश गाउन सक्नुहुन्छ?
भाव त सबै आम श्रोता दर्शक महानुभावहरूलाई थाहा छँदैछ। यो प्रेम कथामा आधारित यो गीत यहाँको लागि एक टुक्का सुनाउँछु। रमेश विजी सरको यो शब्द सिर्जना, मेरो लय र विष्णु माझी बहिनीले स्वर दिनुभएको थियो। स्वयं म आफै पनि एक टुक्का सुनाउन चाहन्छु। अन्धो समाज अन्धो छ रीत, अन्धो छ रीत, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
तपाईँको स्वर साँच्चीकै जादुमय नै छ क्या, होइन? साँच्चीकै मोहित गराउने नै छ। त्यसै राजु परियार आजको राजु परियार भएको होइन जस्तो लाग्छ, होइन? र अर्को कुरा, तपाईँलाई जुन नेपाली दर्शकले अथवा आम जनताले लोक स्वर सम्राटको उपाधि अथवा लोक स्वर सम्राट भनेर भनिरहँदा, परिचय गराइरहँदा तपाईँलाई कस्तो लाग्छ? कतिको गाह्रो हुँदो रहेछ यसको भार खेप्नलाई? यो शब्दले तपाईँलाई परिचय गराइरहँदा कस्तो अनुभूति हुन्छ तपाईँलाई?
होइन, एउटा कर्म गर्ने हो, कर्म गरिसकेपछि एकुण्ठ आशीर्वाद प्राप्त हुने हो। मेरो अहिले दर्शक श्रोता महानुभावहरूले मलाई जुन रूपमा स्वीकार दिनुभएको छ, म धन्य छु, यहाँहरूप्रति ऋणी छु। र मलाई यसको आधिकारिक रूपमा मञ्चबाट घोषणा पोखराबाट भएको हो, पुष्पाञ्जली प्रालीबाट हाम्रो कृष्णप्रसाद गौतमजीको संस्था पुष्पाञ्जली
पोखराबाट हो। तपाईँलाई त्यहाँबाट लोक स्वर सम्राटको प्रमाणपत्र दिनुभयो, होइन? आधिकारिक रूपमा पनि तपाईँ एउटा नेपालको लोक स्वर सम्राट भनेर त्यसपछि अझै बढी चिनिनु भयो, होइन? दिनुभयो त्यहाँ।
बाट मलाई सम्मान गर्नुभएको थियो। त्यो पछि हुँदाहुँदै आम श्रोता दर्शकहरूले त्यही रूपमा चिन्न थाल्नुभयो। तर मलाई के लाग्छ भने यो सम्मान र यो उपाधि भन्ने कुरा त्यो आशीर्वाद स्याबासी अन्तर्गत पर्छ जस्तो लाग्छ मलाई। त्यो स्याबासी पाएको छु र यो स्याबासी सधैँभरि यहाँहरूको भाइ छोरा भएर बाँचिरहन पाएँ मात्र त्यसको अर्थ रहन्छ।
हो,
म भाइ छोरा भएर बाँचिरहनु परेको छ। अझै मलाई त्यो चाहिँ तैँले अझै राम्रो गर है भनेर दिएको एउटा स्याबासी पत्र पुष्पाञ्जलीप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आम श्रोता दाजुभाइ तथा दिदीबहिनीहरू, बाबा आमाहरूलाई एकदमै विनम्रपूर्वक हार्दिक आभार प्रकट गर्न चाहन्छु। म 3 दशकको सेरोफेरोमा रहिरहँदा पनि अझै सिक्ने मन, अझै जिज्ञासु हुने मन, अझै समाजका कुना काप्चामा घोत्लिने मन लाग्छ। त्यहाँबाट आएका लयहरूलाई गाउन मन लाग्छ। कतिपय लयहरू खोजी खाजीमै छु। यहाँहरूको त्यो ऊर्जा, यहाँहरूको त्यो आशीर्वाद, त्यहाँ यहाँहरूको दिनुभएको जो एउटा आशीर्वादको एउटा के भन्छ थुङ्गाले मलाई एउटा हर्षित बनाएको छ। तर यो हर्षित भइरहँदाखेरिमा जिम्मेवारी पूर्ण हुनलाई सिकाउँछ। त्यस कारणले पनि अब झन् जिम्मेवारी तरिकाले लाउनु चाहिँ पर्छ भन्ने मेरो बुझाइ छ।
ओके। हाम्रो बालापनमा हामीले एउटा कुरा सुन्थ्यौँ क्या, अब त्यसमा सत्यता कतिको छ छैन तपाईँले अझै प्रश्न पार्नुहोला। जस्तै एउटा गीत छ नि तपाईँको, न्याउली बरु डालीमै निदायो भन्ने गीत छ नि जुन, त्यो गीत गाउन साँच्चीकै गाह्रो पनि छ जस्तो लाग्छ र हामीले सुनेको हल्ला हो कि के हो, अब त्यसमा अब कतिको सत्यता छ।
त्यो गीत अरूलाई पनि गाउन दिएको थियो, तर अरूले कसैले पनि गाउन नसकेर राजु परियारलाई दिएपछि राजु परियारलाई चाहिँ सहज रूपमा गाएर त्यो बजारमा सार्वजनिक भयो भन्ने कुरा सुनिएको थियो। त्यसमा कतिको सत्यता छ, के हो त्यो? त्यो गीतको प्रसङ्गमा।
त्यसमा मलाई त्यो थाहा नभएको कुरा मैले कसरी भनौँ होइन। नेपाली गीत सङ्गीतको जगतमा एउटा यस्तो मूर्धन्य व्यक्तित्व हुनुहुन्छ मेरो प्रिय मित्र, सर्जक, अझ म त भन्छु नेपाली गीत सङ्गीतको ज्ञाता नै भन्छु म, एकनारायण भण्डारीज्यू। उहाँको सिर्जना गाउनलाई सुन्न सजिलो छ, गाउन असाध्यै अप्ठ्यारो छ। उहाँको थोर थोरै पनि नोटहरू होइन, त्यो थ्रिलिङहरू एकदम भित्रभित्र खेलेको हुन्छ नि त, कसैले सुन्दाखेरिमा मिठास म सहजै गाउन सक्छु भन्ने, तर गाउन लागेपछि त्यसको त्यो नोटहरूमा झन् धेरै गाह्रो नै पर्छ।
हो।
तर मलाई जहाँसम्म लाग्छ त्यो गीत गाउन पाउनु मेरो लागि भाग्यको कुरा। न्याउली बरु डालीमै निधाए, तिम्रो यादले बिस्तारै बुझाए, यस्ता गीतहरू धेरै गाएको छु मैले। कोदो रोप्दा लागेको पिराती, तपाईँ कोदो रोप्दा लागेको पिराती जति त्यो सुन्नमा आनन्द र सहज मान्नुहुन्छ, गाउन त्यति नै अप्ठ्यारो छ।
कोदो रोप्दा लागेको पिराती।
जस्तै तिमी होइन, त्यसको त्यो रागहरू
यो कोदो रोप्दा लागेको पिरातीलाई थोरै सुन्दा, थोरै अलि गाइदिनुहोस् न
जस्तै अब कतिपय तपाईँ लाइभ रूपमा नै सुन्न सक्नुहुन्छ, त्यसको गाउँदा गाउँदा त्यो मेलोडी ठ्याक्कै ठाउँ ठाउँ छुटेर गाइरहेको पनि पाइन्छ। तर त्यसको ठ्याक्कै मेलोडी चाहिँ तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। एकदमै यो सिर्जनाको लागि एकनारायण भण्डारीज्यूको कसरी बयान गरौँ खै, तर त्यो तपाईँले जेको प्रश्न राख्नुभयो त्यो मलाई सत्य लाग्दैन, अथवा हुन पनि सक्ला नहुन पनि सक्ला, त्यो मैले नदेखाएको कुरा नसुनेको कुरा मैले कसरी भन्नु, तर मैले गाएको गीत न्याउली बरु डाली पनि दायो मैले नै गाएँ।
यो गीत। अनि त्यसमा सत्य कुरो के भने हामी त्यति बेला अलि सानै थियौँ होइन, अनि अलि अग्रजहरूले चाहिँ त्यो भन्नुहुन्थ्यो क्या, अनि त्यो भनेपछि हामीले पनि त्यही विश्वास गरिन्थ्यो।
ए होइन, त्यो रेमा त्यो रेमा चाहिँ
तपाईँलाई एउटा कौतूहलता लागेको कौतूहलता चाहिँ मैले तपाईँलाई सोधेको मात्रै।
होइन, त्यस्तो मैले स्वच्छ भावले गाएको गीतहरू धेरै छन्, सबै गीतहरू स्वच्छ भावले नै गाएको छु जस्तो लाग्छ, तर सबै गीत चलेन नहोला त्यो आफ्नो ठाउँमा छ। तर मेरो मन मुटुले गाएका गीतहरू, सम्झिरहने गीतहरू मध्येमा पर्छ न्याउली बरु डालीमा गाए पनि हो होइन। त्यस कारणले अझै एकनारायण भण्डारीजी लगायत आम जति पनि स्रष्टाज्यूहरू हुनुहुन्छ, सर्जकज्यूहरू हुनुहुन्छ, उहाँहरूको जाँगर फेरि चलोस् होइन, चलिरहोस्। उहाँहरू प्रशस्त बसिदिनु भयो भने अल्मलिन्छ यो क्षेत्र। त्यस कारणले म आग्रह गर्छु तपाईँहरूको जाँगर एकदमै ऊर्जाशील भएर आओस्, यही भन्न चाहन्छु।
ओके, तपाईँले जस्तो अहिलेसम्म गीत गाउनुको अलावा होइन, तपाईँले जुन अब गीत गाउनुहुन्छ त्यसको त्यो बाहेक चाहिँ मौलिक गीत सङ्गीतलाई जोगाउनलाई, मौलिक कलालाई जोगाउनलाई तपाईँको भूमिका अथवा तपाईँले के के गर्नुभएको छ र अबको दिनहरूमा आगामी दिनमा मौलिक लोकसङ्गीतलाई, लोकदोहोरी क्षेत्रलाई यसलाई अझै सुसज्जित गराउनलाई, यसको गरिमा अझै बढाउनलाई तपाईँको भूमिका के रहन्छ?
मेरो अर्को अध्याय भनेको नै अघि नै भन्थेँ, अर्को अध्याय सुरु गर्नु मन लागेको छ भन्नुको कारण त्यही हो, मौलिक गीतहरूको खोजी। जस्तै भर्खरै मात्र ठाडो भाका गीतहरू आए, त्यसले चाहिँ प्रत्यक्ष दोहोरीमा पनि आयो र रेकर्डिङमा पनि आयो।
तपाईँले शिलालेसँग गाउनुभएको ठाडो भएको त एकदमै भाइरल जस्तै अथवा एकदमै राम्रो त्यसले चर्चा कमायो नि होइन?
धेरैसँग गएको छु, धेरैसँग गएको छु, शिला दिदीसँग गएको छु, मन्जुबिका छोरीसँग गएको छु, त्यस पछाडि आएर धेरै धेरैसँग गएको छु।
मन्जु विकसँग गाउनुभएको छ।
तर यो ठाडो भाका म आफै जान्ने भएर गएको होइन। मेरो गाउँमा अग्रजहरूले, बाबा आमाहरूले, फुपूहरूले गाएको आधारमा, सुनेको आधारमा गाएको हो मैले। म ठाडो भाकाको साँच्चै म त्यो ठाडो भाकाको चाहिँ एकदमै प्रखर भएर गाएको गीत चाहिँ होइन, तर म सुनेको आधारमा गाउँदाखेरिमा मिठाई मानिदिनु भयो। त्यो एउटा प्रयास थियो, प्रयासलाई आशीर्वाद दिनुभयो, धन्यवाद फेरि पनि आदरणीय दर्शक महानुभावहरूलाई।
युट्युबमा भ्युजकै आधार मान्ने हो भने पनि र त्यो जुन कमेन्टमा आएको प्रतिक्रियाहरूलाई पनि आधार मान्ने हो भने पनि त्यसले एउटा राम्रै चर्चा पाएको छ, राम्रै त्यसले उपलब्धि कमाएको छ भन्ने बुझिन्छ समग्रमा होइन?
होइन, त्यो एउटा व्यवसायीकरण चाहिँ पछिल्लो समय भयो कि जस्तो लाग्छ मलाई। ठाडो भाकाले अलिकति मार्केटिङ राम्रै पायो कि, बजार राम्रै पायो कि भन्ने मेरो बुझाइ छ।
हो हो,
तर यो कस्तो छ भने हामीले सुने जानेको आधारमा बोल्ने हो।
हो।
इतिहासकै कुरा गर्ने हो भने ठाडो भाकाको मात्रै इतिहासको कुरा गर्दाखेरि म अन्य गीत सङ्गीतहरूलाई उल्झेल पार्न खोजे जस्तो लाग्यो होला। त्यसलाई पनि हामी सबै समग्रमा मेचीदेखि कालीसम्म गीतहरूको चाहिँ पछि समीक्षात्मक पनि तरिकाले जानुपर्ने हुन्छ। तर ठाडो भाकाको मात्रै विषय भएको हुनाले म हजुरलाई भनिदिन्छु।
हो। हजुर।
सुरुमा हामीले सुनेको नाम स्वर्गीय देवबहादुर दुरा र पञ्चसुब्बा गुरुङ, उहाँहरूले लमजुङको करपुटारमा शिवरात्रि मेलामा, त्यहाँ ईशानेश्वर महादेवको मन्दिर छ, त्यहाँ मेला लाग्ने क्रममा चाहिँ त्यहाँ उहाँहरूले सिर्जना गर्नुभएको अथवा उहाँहरूको मुखबाट निस्केको एउटा लोकलय हो भन्ने अहिलेसम्मको बुझाइ छ र ठम्याइ पनि छ। र पछि त्यही लयलाई विभिन्न भेगमा, जस्तै गोर्खामा आउँदा गोर्खाको भाका छ, तनहुँदा तनहुँको भाका छ, उता कास्कीतिर पनि त्यस्तै भाकाहरू, त्यही ठाडो भाका अन्तर्गतकै भाकाहरू छन्।
हो।
त्यस पछाडि त्यसलाई अनुसरण गर्दै त्यसलाई पछ्याउँदै ल्याउनु भएको आदरणीय स्वर्गीय दीर्घराज अधिकारी भेडीखर्के साइला बुवा हुनुभयो, धनमाया तामाङ हुनुभयो, स्वर्गीय धनमाया तामाङ, भक्तिमाया दुरा अनि लगायत लगायतका हुनुहुन्छ। त्यस पछाडि पछिल्लो क्रममा मैले बुझेअनुसार लमजुङमा भेग भेगमा जस्तै मर्स्याङ्दी पारी, मर्स्याङ्दी वारी गाउने भाकाहरू ठाडो भाका त हुन्, तर मेलोडीमा अलिअलि फरक फरक चाहिँ टोल पछिका हुन्छन् नि, त्यस्तो खाले पनि आएको देखियो। तर जब भेडीखर्के साइला बुवाले यसलाई विस्तार गर्दै ल्याउनु भयो, जोगाउँदै ल्याउनु भयो, त्यसलाई फेरि अर्को दोहोरो खम्बाको रूपमा आदरणीय बुवा धम्पु दुरा ले अहिले यसको म त भन्छु उहाँले भेडीखर्के बुवा पछिको चाहिँ एउटा जिम्मा लिएको महसुस हुन्छ। अहिले ठाडो भाका लोककला प्रतिष्ठान पनि छ, त्यसको संरक्षक पनि हुनुहुन्छ उहाँ। उहाँले भन्नुहुन्छ मलाई सिकाउनु भएको छ यसको 4-5वटा ठाडो भाकाको विधिहरू होइन। म गोर्खा सिरान चोक जाने बेलामा उहाँले त्यो केही रसहरू सिकाउनु भएको थियो। म धेरै वर्ष त भएको छैन, म निकट भविष्यमा उहाँसँग बस्ने विचार छ।
ओके।
उहाँहरू अहिले चाहिँ हाम्रो ठाडो भाकाको एउटा म त भन्छु दिग्गज अग्रजको रूपमा हुनुहुन्छ। आशा गर्छु म उहाँबाट केही सिक्ने, किनभने ठाडो भाका लगायत सिकेँ भने अरू जस्तै अब यहाँको घाँसे गीतहरू छन् काठमाडौँका होइन, अनि सुदूरपश्चिमको देउडा अनि ठाडी भए, पूर्वतिरका भए, यी सबै गाउनु मन त छ, सबै सबै दिग्गजसँग बस्नु मन छ। हेरौँ समयले कहाँसम्म पुर्याउँछ। तर ठाडो भाका, साँच्चैको ठाडो भाका गाउनलाई धेरै गाह्रो
उहाँहरूले सुरुवात गर्नुभएको अथवा उहाँहरूले दिनुभएको योगदानलाई तपाईँले पनि अनुसरण गर्नुभयो र तपाईँले अस्ति जुन गाउनुभयो होइन, त्यो मर्म बुझेर त्यो मर्मलाई चाहिँ तपाईँले त्यसको भाव चाहिँ निभाउनु भयो जस्तो लाग्छ होइन।
होइन।
र पहिलाको ठाडो भाका अहिलेमा ठाडो भाकामा फरक अथवा लोप हुँदै गएको हो कि भन्ने जनमानसमा बुझाइ पनि छ। यसलाई चाहिँ छोटकरीमा कसरी बुझ्नु भएको छ, छोटकरीमा भन्नुहोस्।
अब यस्तो छ, लोकगीतले हरेक कालखण्डको प्रतिबिम्बित गरेको हुन्छ। एउटा हरेक कालखण्डलाई चाहिँ त्यसले त्यो लोकगीतहरूले केलाइराखेका हुन्छन् भन्ने मैले बुझेको छु। मैले बुझेको यति नै हो। अब जहाँसम्म लोप हुने अवस्थामा किन जान्छ गीतहरू भन्दाखेरिमा नयाँ पुस्तालाई नयाँ तरिकाले आउन पनि दिनुपर्छ, तर त्यसको रस नमारिकन, त्यसको रस हुन्छ जुन त्यसको गुदी छ त्यो गुदीलाई नमारिकन आउन दिनुभयो भने अवश्य पनि त्यसले चाहिँ जस्तै अलिकति अहिलेको जेनेरेसनले, अहिलेको युवा पुस्ताले के चाहिरहेको छ त्यो युवा पुस्तालाई पनि सम्बोधन हुने तरिकाले ठाडो भाका ल्याउन सकियो भने
ओके। ठाडो भाका अहिलेको युवा पुस्ताले कतिको रुचाएका छन् जस्तो लाग्छ तपाईँलाई?
होइन, रुचाउनु त रुचाउनु भएको छ होला, नरुचाइकन त रुचाएको नै पाउँछु, तर चासो पनि बढ्दै गएको छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँको अनुभवले के भन्छ?
अहिले काठमाडौँमा हर यो प्रत्यक्ष दोहोरी, यो प्रत्यक्ष दोहोरीहरूमा चाहिँ नयाँ नयाँ भाइ बहिनीहरूले, जस्तै तारा थापा बहिनीहरूले, उहाँहरूले चाहिँ सिक्न इच्छुक हुनुहुन्छ, सिकिराख्नु भएको छ।
हो।
हामीले गएको बेलामा चाहिँ सुन्नुहुन्छ, ध्यान दिएर सुन्नुहुन्छ, एकदम जिज्ञासु हुनुहुन्छ। नयाँ नयाँ भाइ बहिनीहरूले सिकिराख्ने क्रम चाहिँ बढ्दो छ। यो भनेको नयाँ पुस्ताले पनि यसलाई चाहिँ अनुसरण गर्न
थालेका हुन्।
थालेका हुन् भन्नलाई गाह्रो नपर्ला। त्यस कारणले पनि ठाडो भाकालाई अलिकति कुनै पनि हाम्रो भाकाहरू छन्, मैले भनिसकेँ, महाकालीदेखि मेचीसम्मका यी भाकाहरूलाई सबै नयाँ पुस्तासँग ल्याउनु अलिकति केही न केही रस नमारिकन परिमार्जन चाहिँ अवश्य
यो ठाडो भाका भन्ने भयो, चुड्काहरू भन्ने भयो होइन, नेपालको पुरानो यो गीतहरू एउटा नेपालको मौलिक सम्पत्ति हो, मौलिक संस्कृति हो। यो मौलिक संस्कृति, नेपालको लोक संस्कृति जोगाउनलाई अहिलेको युवा पुस्ताको चासो अथवा युवा पुस्ताको संलग्नता, सहभागिता तपाईँले कस्तो देख्नु भएको छ?
अवश्य पनि। म केही महिना अगाडि तनहुँ जिल्ला गएको थिएँ, निसुर्लुङकोटमा। त्यहाँ कौरा प्रतियोगिता थियो। त्यहाँ जाँदाखेरि म दङ्ग परेँ। कलेज पढ्ने भाइ बहिनीहरूको त्यो कौराप्रतिको मोह, उहाँले देखाउनु भएको त्यो कौराको चाहिँ शैलीहरू, त्यहाँ जति पनि सहभागी टिमहरू हुनुहुन्थ्यो सबैको एक से एक राम्रो थियो। र त्यो चाहेर पनि उहाँहरूलाई जस्तो टोन मैले दिन सक्थिनँ, किनकि त्यो ठ्याक्कै टिपिकल थियो। मैले गाएँ भने त्यो चाहिँ आर्टिफिसियल हुन्थ्यो अथवा भनौँ बनावटी हुन्थ्यो, होइन।
बनावटी।
त्यो भेगले पनि त्यो भेगका जुन भेगमा जुन युवा पुस्ताहरू हुनुहुन्छ उहाँहरूले आफ्नै भेगको गीतहरू चाहिँ हुबहु जस्तोको जस्तो ल्याइदिनु भयो भने त त्यो हामीले मलाई लाग्दैन यो गीत त्यतिकै लोप भएर जान्छ भनेर।
युवा पुस्ताको चासो तपाईँले राम्रै देख्नु भएको छ होइन?
धेरै धेरै धेरै, किनभने अहिले हामीसँग भएको सम्पत्ति के हो भन्ने चासो नयाँ पुस्तामा चाहिँ खोजी भएको चाहिँ मैले पाउँछु।
हो। ओके।
हामीसँग भएको नयाँ के अरे सम्पत्ति भने पनि, हाम्रो गहना भने पनि लोकसँग हरेक चिज जोडिएर आउँछ। ऐतिहासिक संरचनाहरूदेखि लिएर भए, संस्कारहरूदेखि लिएर भए, होइन, लोकलयहरूदेखि लिएर भए, यी सबै कुरा जोडिएर आउने हुनाले त्यो विषयमा चाहिँ नयाँ पुस्ताले चाहिँ चासो देखाउँदा अति राम्रो हुन्छ र गरिराखेको पनि देखेको हुनाले आशा गर्न सकिन्छ अबको केही वर्षमा भनौँ अथवा अब आउने पुस्ताले यसलाई चटक्क छोडेर चाहिँ कतै जान सक्दैन।
जस अहिलेसम्म तपाईँले जति लोक संस्कृतिलाई जति योगदान दिनुभएको छ त्यसैलाई त्यसैको पाइला पछ्याउँदै अहिलेका युवाहरू होइन, नयाँ पुस्ताहरू आइरहेका छन् र यो राज्यले कलाकारलाई चाहिँ एउटा राज्यको सम्पत्ति मान्छ होइन, राज्यले चाहिँ कलाकारलाई एउटा सम्पत्ति नै मान्छ। त्यो माने अनुसारको राज्यले कलाकारलाई अथवा लोक संस्कृतिलाई होस् अथवा आफ्नो एउटा हरेक संस्कृतिलाई होस् जगेर्ना गर्ने मामलामा त्यसलाई अझै प्रोत्साहन गर्ने, हौसला दिने विषयमा कतिको तदारुकता देखाएको छ अथवा कतिको चासो देखाएको छ जस्तो लाग्छ तपाईँलाई?
राज्यसँग त्यो कुरा हामी कलाकारहरूको आवाज पुगेको त खासै भान त होइन, तर पनि आशा गर्ने ठाउँहरू धेरै छन्। कलाकारहरूको लागि सम्बोधन गर्ने निकायले सम्बोधन गरिदियो भने हुन्थ्यो भन्ने चाहिँ लाग्छ। अब जबसम्म जहाँसम्म कुरा छ, कलाकार राज्यको एउटा अङ्ग हो भन्ने कुरालाई ख्याल राख्ने हो भने राज्यको एक दिन पक्कै पनि नजर पर्छ, यसमा दुई मत नहोला। र त्यसको लागि फेरि अहिले हाम्रो आफ्नै संस्थाहरू पनि छन् कलाकारको, राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठान, होइन, सङ्गीतकर्मी सङ्घ, सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद, होइन, त्यसको स्वयं आफू आफै उपाध्यक्ष हुन्, होइन, विष्णु खत्रीज्यू अध्यक्ष हुनुहुन्छ, गोविन्द महासचिव, वरिष्ठ गायक ब्रह्मप्रिया द्वादशीज्यू हुनुहुन्छ।
ओके। तपाईँ
यी जति पनि सङ्घ संस्थाहरू छन् अहिले यी सङ्घ संस्थाहरूले नै ती कलाकारहरूलाई चाहिँ एउटा डाइरेक्सन दिइरहेको, निर्देशन दिइरहेको, होइन, त्यसलाई एउटा सही साइजमा ल्याउन खोजिरहेको चाहिँ थाहा हुनुहुन्छ। तर त्यस्तै काम सरकारले गरिदियो भने, होइन, त्यो चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। जहाँसम्म अब कलाकार पनि म कलाकार हुँ राज्यको भनेर म एकदम गर्व गर्न लायकको दिन, त्यो समयको प्रतीक्षा गर्न सक्नुपर्छ। तपाईँले भन्नुभयो राज्यको सम्पत्ति हो, राज्यको सम्पत्ति राज्यको सम्पत्ति जस्तै भएर बस्न सक्नुपर्छ।
सम्पत्ति माने अनुसारको व्यवहार गर्नु पर्यो भन्ने कुरा हो होइन?
अध्ययन हुन पर्यो, होइन। अब राज्यले मलाई के दियो भन्दा नि मैले राज्यलाई के दिएँ भन्ने प्रश्न पनि आउँछ। त्यस कारणले हामी सबै जन्मिएको राज्यको लागि कुनै न कुनै, होइन, सबैको आफ्नो ठाउँ छ। कोही सेनाबाट आउनु छ, कोही प्रहरीबाट आउनुभएको छ, कोही निजामतीबाट आउनुभएको छ, कोही कलाकारिताबाट आउनुभएको छ, कोही पत्रकारिताबाट आउनुभएको छ। ती सबैले देशलाई दिनको लागि त आउने होइन, देशमा जन्मेको त यही देशलाई के दिउँ भनेर नै हो, होइन, यही देशको भाडा तिरौँ भनेर नै हो। त्यस कारणले त्यसरी नै हामीले पनि दिन सकियो भने एक दिन राज्य बाध्य हुनेछ साँच्चै सम्बोधन गर्नको लागि हाम्रो पिरमर्काहरू, अहिले दुःखदायी कुरा के छ भने एउटा कलाकार परदेशिनु पर्ने अवस्था छ होइन। त्यो परदेशिने कलाकारहरूको पीडा सुन्ने हो भने आफूलाई पनि हो क्यारे जस्तो पनि लाग्छ होइन।
हो।
अब त्यो परदेशिने कलाकारको पीडा सरकारले सुन्ने हो भने होइन होला भन्ला पनि हो छन्।
राम्रै उचाइमा पुगिसकेका कलाकार गायक पनि विदेश हुन बाध्य छन् नि, होइन?
र देशमै भएको कलाकारलाई पनि अहिले त उमेर छँदा त गाउलान्, नाच्लान् होइन, गीत लेख्लान्, सङ्गीत संयोजन गर्लान्, त उमेर उमेरसँग गर्लान्।
हो हो
उमेरको जब अन्तिम अवस्थामा भनौँ आइपुग्दाखेरिमा एउटा सिटामोल खान पनि समस्या होइन, एउटा जीवनजल खान पनि समस्या हुने अवस्थाका कलाकारहरू पनि हाम्रो आँखाले देखेकै छौँ।
हो।
हामी पनि त्यही दिन आउला नआउला भन्न सकिन्न होइन, अवस्थाले गर्दाखेरिमा।
सकिँदैन।
त्यस कारणले यसको व्यवस्थापन राज्यले यति मात्रै गरिदिए पनि हामी कलाकारलाई ठुलै कुरा हुन्छ। किनकि जति जवानी हुँदा, उसको उमेर हुँदा उसले दिन सक्ने ऊर्जाहरू, उसले दिन सक्ने सिर्जनाहरू राज्यले दिइसकेपछि राज्यले पनि त्यसको एउटा सम्बोधन त गर्ला नि भन्ने त आशा त हुन्छ नि। त्यस कारणले स्वास्थ्यको लागि र वृद्ध जब उमेर पाको उमेरमा उसलाई चाहिने होइन सेवा सुविधाहरू राज्यले दिन सक्यो भने त्योभन्दा ठुलो सम्मान केही पनि हुँदैन। अहिले बुवा आमाहरूको अहिले पालो आउला, दाइ दिदीहरूको पालो आउला, त्यसपछि फेरि मेरो पनि त पालो आउला भन्ने आशा चाहिँ हुन्छ है, देश छोड्नुहुन्न भन्ने आशा चाहिँ हुन्छ। यति नै हो। त्यस कारण राज्यको पनि एक दिन ध्यान जाला यसको लागि। राज्यसँग मेरो पनि अनुरोध यो विषयमा गम्भीर भइदिन अनुरोध गर्दछु।
अब मुख्यतः तपाईँको व्यक्तिगत तर्फबाट अनि समग्र कलाकार जगतको तर्फबाट राज्यसँग तपाईँहरूको मेन अथवा प्रमुख अपेक्षा चाहिँ के छ त खासमा?
अपेक्षा मैले भनिसकेँ, गीत सङ्गीतलाई व्यवस्थित गराउने हो भने कलाकारलाई व्यवस्थित बनाउनुपर्छ। नेपाली गीत सङ्गीतका कुरा गरिरहँदाखेरिमा गीत सङ्गीत कलाकारबाट सिर्जित हुन् होइन। त्यस कारणले कलाकारलाई जोगाउन सक्यो भने गीत सङ्गीत बाँचिरहन्छन्, हाम्रो देशको गहना हो, हाम्रो देशको सम्पत्ति हो भन्न लायक हुन्छ। त्यस कारणले सबभन्दा पहिला गीत सङ्गीतसँग सम्बन्धित स्रष्टा कलाकारलाई जोगाउने राज्य लाग्नुपर्छ। यति नै हो।
तपाईँलाई के लाग्छ जस्तो लोकदोहोरी क्षेत्रको इतिहासमा होइन, लोक सङ्गीतको इतिहासमा अहिलेसम्म सबैभन्दा धेरै योगदान उहाँको छ भन्ने लाग्छ भने तपाईँलाई चाहिँ कसको लाग्छ अथवा कसको लाग्छ तपाईँलाई?
मैले त अब यो कस्तो अप्ठ्यारो छ है, मैले कसको भनौँ अब होइन, त्यो मेरो ठाउँबाट त मैले एउटा गायनको माध्यमबाट दिएँ, मेरो दिन बाँकी छ।
एउटा तपाईँको आफ्नै छ होइन?
मैले अहिलेसम्म जति गरिरहेको छु त्यो हल्का फुल्का गरिरहेको छु। अब त वास्तवमा मैले चाहिँ लय चेन्ज गर्नुपर्छ, मेरो अब अध्ययनै परिवर्तन गर्नुपर्छ भनेर जुन भनिरहेको छु, त्यो भन्नुको अर्थ केही दिनको लागि इच्छुक भएर नै हो मैले त्यो भनेको। अब राज्यले कस्तो अप्ठ्यारो के यही हो भनेर भन्दाखेरिमा व्यक्तिगत भइन्छ होइन। अब संस्थागत रूपमा भन्नुपर्दा त्यो पनि अर्कै कुरा जाला, तर यो सबै श्रेय चाहिँ हाम्रै लोक समाजलाई जान्छ, ती डाँडा पाखालाई नै जान्छ, ती रोदीहरूलाई नै जान्छ, ती पञ्चबाजा सारङ्गीलाई जान्छ, ती मादललाई जान्छ। मेचीदेखि कालीसम्म जति पनि हाम्रा एउटा ग्रामीण बस्तीहरू छन्, गाउँले भेगहरू छन्, प्रतिशतमै हेर्नुपर्दा नेपालमा गाउँ नै बढी छ, ती गाउँहरूलाई जान्छ। व्यक्तिलाई अहिले नभनिकन जाँदाखेरिमा चाहिँ ती समाजलाई नै जान्छ जस्तो लाग्छ मलाई।
अब थोरै प्रसङ्ग बढौँ। तपाईँलाई अहिलेसम्मको भनौँ न जिन्दगीमा सबभन्दा दुःख लागेको क्षण त्यस्तो कुनै छ?
दुःख लागेको क्षण अब मान्छे समय एकै नासले चलेको हुँदैन। म कुन चाहिँ दुःख भन्ने होइन, म बच्चा हुँदाको दुःख त्यही प्रकारको दुःख थियो। हल्का बच्चादेखि हुर्किने क्रममा त्यही किसिमको दुःख थियो। अलिकति जवानी भएपछि जवानीको फुल रङ्ग चढ्ने बेलामा अर्कै दुःख थियो। हर समयको हर खण्ड खण्डका दुःखहरू छन्। अब कुन चाहिँ दुःख भन्नु त होइन। अब सबैलाई हुने पीडा मलाई मात्रै होइन, आम मानिसमा हुने पीडा मलाई लाग्छ एक थरी नै हुन्छ, आखिर आँसु झर्ने नै हो, मुटु पोल्ने नै हो होइन। मलाई पीडा मेरो बुवा बित्दा भयो होइन, त्यो त जसलाई पनि हुन्छ, सबैलाई हुन्छ।
हुन्छ, सबैलाई हुन्छ।
तर मलाई अकस्मात भोगेको पीडा हुँदै दसैँ मनाएर अन्तिम दिनमा, दसैँको अन्तिम दिनमा बुवा बिदा हुनुभएको। त्यसमा त्यो चाहिँ एकदम पीडादायी थियो, हुन्छ नै सबैलाई।
तपाईँको गायन यात्रामा कुनै पल अथवा कुनै क्षण त्यस्तो विचलन भएको त्यस्तो अवस्था छ कुनै त्यस्तो?
विचलन यस्तो हुन्छ, कहिलेकाहीँ गाउँदा गाउँदै थकित हुन्छ मान्छे, हिँड्दै हिँड्दै थकित हुन्छ मान्छे, मान्छेले चौतारा खोजेको हुन्छ, पानीको वा धारा खोजेको हुन्छ। त्यही अब कतिपय अवस्थामा प्रविधि पनि अलिकति फरक भएर आएको हुन्छ। त्यो प्रविधि फरक भएर आउने बेलामा चाहिँ म 2-3 वर्ष आराम गरेको थिएँ। त्यसमा चाहिँ मान्छेले भने विचलित भएको राजु भन्ने श्रोता दर्शकले परेको थियो। ठ्याक्कै त्यो सिआरबिटी पिआरबिटी आउने बित्तिकै मेरो चाहिँ दिनमा 10वटा गीत रेकर्ड हुने पनि महिनामा 2टा हुनु पुग्यो, किनकि उत्कृष्ट गीत मात्रै सिआरबिटी पिआरबिटीमा पर्ने भयो।
हो।
अडियो त ट्रकको ट्रक होइन, त्यो अडियो कम्पनीले आफ्नो अडियो चक्करहरू सबै जताबाट आएको थियो उतैतिर भर्काउन थाल्यो जाने भनेपछि त्यो प्रविधिले गर्दा अथवा मेरो आफ्नै समस्याहरूले गर्दाखेरिमा म 2-3 वर्ष अलिकति व्यक्तिगत समस्याहरू, पारिवारिक समस्याहरूले पनि गर्दाखेरिमा म अलिकति विचलित त नभनौँ, त्यसलाई व्यवस्थापन गर्नमा म समय त्यता खर्चिलो 2 वर्ष जति। त्यस पछाडि फेरि अब प्रविधिले अर्को छलाङ मारे, युट्युब आए, फेसबुकहरू आए, हर एपहरू आए होइन। त्यस पछाडि फेरि हामीले युट्युब मार्फत प्रत्यक्ष दोहोरी यसलाई हामीले बजारीकरण गऱ्यौँ। त्यस पछाडि फेरि अडियो पनि सँगसँगै, अफिसियल पनि सँगसँगै, प्रत्यक्ष दोहोरी पनि सँगसँगै ल्याउँदाखेरिमा फेरि अर्को किसिमको बजारको माहौल बन्यो। त्यस कारणले प्रविधिसँग खेल्ने क्रममा कहिलेकाहीँ आराम गरे जस्तो नै हुन्छ, कहिलेकाहीँ हिँडे जस्तो नै हुन्छ। यो मलाई मात्रै होइन, स्वाभाविक सबैलाई पर्छ।
अहिले दिनमा कतिवटा जति रेकर्ड गर्नुहुन्छ त दिनमा अहिले चाहिँ?
अहिले हुन्छ दिनमा प्रत्यक्ष दोहोरी चाहिँ 4-5 4-5वटा हुन्छ।
4-5वटा।
अनि त्यस पछाडि अफिसियल गीत चाहिँ हप्तामा 10-15 वटा गीत हुन्छ।
साँच्चीकै गाह्रो छ नि होइन मान्छेलाई इन्टरटेन गराउनलाई होइन? जस्तो दोहोरी, अझ दोहोरी गीत गाउँदा त त्यहाँ तपाईँ अन the spot भनौँ न अझ होइन, त्यहीँ शब्द फुराउनु पऱ्यो, शब्द चयन गर्नु पऱ्यो, त्यसलाई फेरि यता गीत लयमा ढाल्नु पऱ्यो होइन?
प्रत्यक्ष दोहोरीको खुबी भनेको नै आफूलाई जति पीडा भने पीडालाई एकतिर थन्क्याएर आफू चाहिँ स्वस्थ भएर निश्चिन्त भएर गाउने दोहोरी हो, प्रत्यक्ष दोहोरी हो। अलिक प्रत्यक्ष दोहोरीले गर्दाखेरिमा हरेक श्रोता दर्शकहरूको मनमा दोहोरीले अर्को खालको चाहिँ छाप पार्न सफल भएको छ प्रत्यक्ष दोहोरीले।
छ, छ।
र यो बिचमा धेरै भाइ बहिनीहरूको आगमन भएको छ होइन, नव भाइ बहिनीको धेरै सम्भावना बोकेका भाइ बहिनीहरू आउनु भएको छ, एकदम खुसीको कुरा हो। दोहोरी गाउन चाहन्छु कुरा होइन, त्यही भएर लय, ताल, शब्द हर कुरा एकैचोटि दिँदाखेरिमा त्यो सिद्धिको खुबीलाई कसरी हेर्नुहुन्छ होइन, धेरै गाह्रो विषय हो।
सबै मिल्नु पऱ्यो।
फेरि त्यसलाई आफैले सेन्सर गर्नुपर्ने हुन्छ कतिपय शब्दहरू, म कोसँग गाउँदैछु, कस्तो अवस्थामा गाउँदैछु, कस्तो हुन्छ भने मैले त गाएँ तर मसँग गाउने मान्छेले अलिकति बाटो बिरायो भने पनि त्यसको अब्जस पनि आफैलाई आउँछ, त्यसलाई पनि फेरि सेन्सर गर्नु छ, धेरै गाह्रो।
हो, हो।
दोहोरी भन्ने चिज यो लयात्मक तरिकामा दोहोरीको शब्द बुनेर हाल्नु तालमा भनेको कहाँ यो सफल चान्चुने कुरा होइन। त्यस कारणले प्रत्यक्ष दोहोरी गाउनलाई एकदम गाह्रो कुरा हो। पहिलो कुरो त समाज हेर्न पऱ्यो होइन, हर वातावरणलाई हेर्न पऱ्यो। त्यस कारण दोहोरी भन्ने कुरा सानसानो कुरा होइन, यो एउटा छुट्टै तपस्या हो प्रत्यक्ष दोहोरी।
तपाईँले कमला घिमिरे होइन अनि आयुषा गौतम जस्ता विभिन्न बाल कलाकार भनौँ न, सानै उमेरमा एउटा राम्रो गाउन सक्ने क्षमताका बाल कलाकारहरूसँग पनि तपाईँले गाउनुभयो धेरै नै। त्यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ होइन? अब अरू पनि त्यस्ता प्रतिभा भएका कलाकारहरू अथवा गायक गायिकाहरू धेरै छन् होला, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? त्यो आउनु पर्थ्यो अथवा आउनु पर्थेन के छ?
होइन, म पनि बच्चैबाट आएको हो होइन, 8-9 वर्षको उमेरबाट गीत गाएको हो। त्यस कारणले यो कुनै मेरो लागि अनौठो कुरा त भएन। त्यो बेलामा फरक के त भन्दा त्यो बेला मिडिया थिएन,
थिएन। सोसियल मिडियाहरूले अलिकति बुस्ट गरेको छ।
सोसियल मिडियाहरू थिएन। रेडियो नेपाल सुन्न पनि कसैको घरमा रेडियो बज्छ कि भरे त भन्ज्याङमा आउनु पर्थ्यो।
तपाईँले रेडियो चाहिँ कति वर्ष भएपछि देख्नुभयो?
होइन, देखेको त सानैबाटै देखियो होला, सोनीका के के होइन, पानासोनिक के के भनेर रेडियोहरू थिए, फिलिप्स होइन, मलाई याद छ, हेभी ब्याट्रीहरू आउँथे, त्यो चाहिँ याद छ। तर आफ्नो घरमा थिएन होइन। गाउँमा बस्दाखेरिमा त्यो रेडियोको नजिकै गएर गीतहरू सुनिन्थ्यो। डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरे ओह्राली, मै बस्छु सम्झी झलझली, आदरणीय अग्रज बमबहादुर कार्कीज्यूहरूका गीतहरू, कृष्ण गुरुङ, निमा कुमारी दुरानी, नारायण दाईहरूको गीतहरू सुनिन्थ्यो होइन, शम्भु राई दाईहरूको गीतहरू सुनिन्थ्यो। त्यो बेला त्यो काल त्यो के कुरा गर्नु र। त्यस कारणले म बच्चैबाट सुन्दै आएँ। रोधी घर त ठ्याक्कै देखिएन हामीले, तर रोधीको जस्तै परिवेश चाहिँ देखियो। सत्यनारायण पूजा होइन, यहाँसम्मको रतौली पनि देखियो। हाम्रो गाउँतिर त के हुन्छ भने रतौलीमा छोरा मान्छेलाई त्यहाँ प्रवेश हुँदैन, त्यहाँ आमाहरूको भाउजूहरू दिदीहरूको मात्रै त्यहाँ कमघोट हो रतौली। त्यस्तामा पनि लुकी लुकी गएर नि हेरियो। भनेपछि म बाल्यकालदेखि नै यो क्षेत्रमा थिएँ।
आउनुपर्छ।
तर आउनुपर्छ र आउने कसरी भन्ने प्रश्न उठ्छ होइन। अलिकति म दिगो भएर आउँछु, अलिकति म भविष्यमा केही भन्ने लक्ष्यसहित आउँछु भन्नेहरूले चाहिँ राम्रै गर्नुभएको छ।
र लोकदोहोरी गायक बन्नलाई सानै उमेरदेखिको त्यो एउटा ट्यालेन्ट, प्रतिभा हुनुपर्छ जस्तो लाग्छ कि अथवा?
कुनै पनि विधाको सानैबाट एकवटा लक्षण हुन्छ, जुन लक्षणमा छ। जस्तै मेरो छोराछोरीहरूले, अब मेरो ठुलो बाबु नामै सङ्गीत हो होइन, उसले सिकेकै छैन, कुनै स्वर यताउता क्लासहरू गएकै छैन, तर छोराले मलाई नै सुर लागेन भन्ने भयो।
सङ्गीत हो।
ड्याडी यहाँनिर बुवा होइन, यहाँनिर चाहिँ अलिकति मिस्टेक भएछ, सुर अलिकति कायम त्यस्तो भन्ने कमेन्ट गर्न थाल्ने भनेपछि उसँग एउटा छुट्टै रागहरू, तर उसले के गर्छ, आधुनिक गीत गाउँछ होइन, गुलाम अलीहरूको हिन्दी गीतहरू पनि सुन्छ, तर त्यो जुनै गीत गाए पनि आखिर गीत सङ्गीत हो, तर उसलाई छोयो, उसलाई चाहिँ छोयो।
ए
अब सानो पनि लघु लघु त्यस्तो देखिन्छ। भनेपछि
साधना गर्नै पर्छ कि अथवा?
कुनै कुनै जस्तै कसैको बच्चाहरू तारहरू होइन इलेक्ट्रोनिक सामान बनाइराखेको हुन्छ, कसैले चाहिँ अब हेलिकप्टर बनाइराखेको देखिन्छ, नक्सामा देखिन्छ, त्यो एउटा लक्षण हो क्या बच्चाको। त्यो बच्चामा जे छाप पऱ्यो नि त्यो छापलाई हामीले मेटाउने कोसिस गऱ्यौँ भने हामी मूर्ख हुन्छौँ। बच्चाले जे सानोमा जे उसको दिमागमा पसेको छ, जे लक्षण बोकेको छ, त्यसलाई नै हामीले निरन्तरता दिन सकियो भने, हामीले त्यसलाई प्रमोट गर्न सकियो भने, बच्चाले जुन लक्ष्य राखेको छ त्यो बच्चालाई चाहिँ त्यही लक्ष्यमा चाहिँ हामीले चाहिँ ध्यान दिन सक्यो भने साँच्चै त्यो बच्चा सफल हुन्छ। नत्र त्यसलाई छोडेर अर्को केही सिकाउँछु भन्ने चाहिँ लाग्यो भने त्यो बच्चाको चाहिँ धेरैको देखिया छ त्यो पाटो होइन, जुन मुख्य पाटो चाहिँ बिराएको जस्तो देखिन्छ। त्यस कारणले गायनमा पनि त्यही हो, सानोबाट गाइरहेको बच्चा ठुलो हुन्जेलसम्म त उसले केही न केही गर्ला भन्ने हुन्छ। त्यस कारणले उसलाई जे छ सानोमा त्यसलाई चाहिँ फ्री छोडेर ल है तिमी यसैमा लाग भनिदियो भने गर्छ।
साधना पनि त्यसमा अब चाहियो होइन?
साधना पनि चाहिन्छ। साधना भन्नाले साधना दुई तिन किसिमका हुन्छन्। एउटा आत्माको साधना हुन्छ, एउटा फिजिकल्ली साधना हुन्छ, स्वरलाई बनाउने, अर्को अलिकति मेन्टल्ली पनि रेडी राख्नुपर्छ, दिमागी चलखेल पनि हुन्छ, दिमागलाई सही ठाउँमा राखेर जानु पर्यो, त्यो पनि साधना हो। साधना भन्नुको अर्थ गायनलाई मात्रै साधना हामीले मान्छौँ, तर त्योभित्र जोडिएका अन्य साधनाहरू, आफ्नो अनुशासन त्यो पनि एउटा साधना हो होइन।
हो।
ओहो शान्त त्यो। त्यस कारणले यी कुराहरू साधना अनिवार्य छ कुनै पनि उसमा। र मैले भने बच्चादेखि आएका प्रतिभाहरू अहिले राम्रा राम्रा प्रतिभाहरू आउनुभएको छ। ती बच्चाहरूको भविष्य कतिको त खै के भइरहेको छ मलाई थाहा छैन, तर अधिकांशको चाहिँ राम्रै भएको छ, पढाइ पनि राम्रै भएको देखिएको छ। सायद उहाँहरूले अझै साधना गर्नुभयो भने उहाँहरूको लक्ष्यमा पुग्नुहुन्छ, अवश्य गर्छ।
तपाईँले पहिलाको लोकदोहोरी गाउने जुन एउटा सिस्टम होइन, पहिलाको लोकदोहोरी क्षेत्र र अहिलेको लोकदोहोरी क्षेत्रलाई कसरी बुझ्नु भएको छ? पहिला कतिको सहज थियो अथवा गाह्रो थियो, अहिले कतिको सहज छ? प्रविधिको हिसाबले, सहजताको हिसाबले, अरू विभिन्न हिसाबले कसरी बुझ्नु भएको छ तपाईँलाई?
अब फेरि फेरि कुरा त्यहीँ आउँछ होइन। अवश्य पनि पहिला अझ मभन्दा दिग्गज दिग्गज कलाकारहरूलाई सोध्नु भएको भए अझै राम्रो हुन्थ्यो है। तर मैले भोगेको दिनहरू चाहिँ धेरै कठिन नै थिए, किनभने एउटै गीत 5-6 दिन लाएर गाएको रेकर्ड पनि छ मसँग। सुरुको गीत किसिमकोटमा चरी नाचेको, स्वर्गीय सागर बोहराज्यूको यो सिर्जना मैले गाउने सौभाग्य पाएको थिएँ। त्यो मेरो पहिलो रेकर्ड गीत भन्न पुग्यो। सानो नेपाली दिदीहरूले, नारायण सरको त्यसमा ठुलो योगदान थियो त्यो गीतमा। त्यो गीत मैले गाएँ। त्यो 6 दिन लगाएर गाएको गीत 4-5 दिन गाएर गाएँ यस्तो लाग्छ मलाई। त्यस्तो गीतहरू गाइरहँदाखेरिमा र अहिले आउँदाखेरिमा त्यो बेलामा त्यही गीत मिठो थियो, तर अहिले पनि सुन्यो भने त्यही गीत मिठो छ क्या। तर अहिले आएर के भयो भने अहिले प्रविधिले गर्दाखेरिमा सबै गीतहरूमा मैले गाएर निस्किन्छु, त्यस पछाडि अर्को हल्का अटोट्युन हुन्छ कि के हुन्छ त्यो बुझ्न सकिन्न। तर त्यो बेलाको ओरिजिनल गीत एकदमै साँच्चै धित मारेको गीतहरू पहिलाकै हुन्थे।
हो।
लय पनि अहिले पनि चलेको लय जति पनि छन् ती सबै पुरानो लयकै प्रभाव, पुरानै लयको प्रभाव हुन्।
पुरानो पुरानो गीतहरू तपाईँको राम्रो धेरै चलेका छन्, चलेका हुन्।
जति पनि प्रत्यक्ष दोहोरीहरू छन् त्यो पनि हिजो रामप्रसाद खनाल दाइले चलाएकै कार्यक्रमको चाहिँ प्रभाव, प्रत्यक्ष दोहोरी पनि त्यही हो।
हो,
भनेपछि अलिक फरक त केही पनि आएको छैन। भन्नुको अर्थ के त ओल्ड is gold भने जस्तै होइन, त्यो पुराना चिज कहिल्यै जति सुन्यो, म पनि अहिले धेरै गाउन त गाइएको छ, धेरै गीतहरू गाइएको छ पछिल्लो समयमा पनि होइन, प्रत्यक्ष पनि गाइएको छ।
ओल्ड is gold.
प्रत्यक्षमा झन् मैले पुरानै भाकाहरू बढी गाउने जोड गर्छु, किनभने त्यो रस नमरोस् भन्नको लागि पनि हो, त्यो बेलाको त्यो तरङ्गहरू, लोक तरङ्गहरू नमरोस् भन्नको लागि पनि मैले त्यही नै गर्छु।
हो। हो।
र नयाँ पनि नराम्रो छैनन्, सबै राम्रो छन्। तर कस्तो हो भने त्यो पुरानो र नयाँलाई एक ठाउँमा राखेर हेर्दाखेरिमा पुरानोमा साधना अलि बढी देखिन्छ होइन। जस्तै लय बनाउने लयकारले लय दिनुहुन्थ्यो, त्यहीँ फेरि त्यतिखेर त मोबाइल सोबाइल थिएन नि त, त्यहीँ बसेर हार्मोनियममा सिक्ने हो नि। त्यसमा कस्तो अब त्यो लय बनाउनेको पनि मेहनत देखियो, गाउनेको पनि त्यहीँ प्र्याक्टिस देखियो होइन, बजाउनेको पनि त्यस्तो थियो र मेहनत हुन्थ्यो। जस्तै त्यस कारणले पुराना गीतहरूको प्रभाव अहिले नयाँमा छ, नयाँमा नयाँपन आउनुपर्छ। केही गीतहरू आएका छन्, केही गीतहरू चाहिँ नयाँपनमा हाम्रो भाइहरू धेरै राम्रो राम्रो भाइहरू निस्किनु भएको छ, उहाँले नयाँ नयाँ गाउनुभएको छ, त्यो पनि एकदम स्वागत योग्य राम्रो छ। तर भन्नुको अर्थ त्यस्तै अन्य भाइ बहिनीहरूले पनि नयाँ नयाँ गाइदिनु भयो भने त्यो पुरानो गीत पनि ठाउँ पाउने र नयाँ र पुरानो गीतको प्रतिस्पर्धाले के गर्छ, फेरि एउटा निचोड निकाल्छ, अनि फेरि अर्को तरङ्गहरू, लोक तरङ्गहरू आउँछन् भन्ने हो। त्यस कारणले अहिलेसम्म चाहिँ धानेको अब ढुक्क भएर भन्नुपर्दा पुरानै लोकदोहोरीले अथवा भनौँ पुरानै मेलोडीले धानेको चाहिँ छ।
अघि तपाईँले नै भन्नुभयो ओल्ड is gold, र अरूको त्यो समग्र जनमानसको एउटा कुराहरू सुन्दाखेरि पनि पुरानो गीतहरूलाई नै धेरैले राम्रो मान्छन् है।
होइन, तपाईँ स्वर सम्राट नारायण गोपालका गीतहरूदेखि लिएर झलकमान गन्धर्वदेखि लिएर जति पनि पुराना पुराना दिग्गजहरूको गीत अहिले पनि सुन्नुहोस्, अहिले नै त्यो काँडो हुने त्यो गीत सुन्दा होइन।
हो।
म त धेरै पछिको बच्चा हो नि म त होइन, तर उहाँहरूलाई शिरमा राखेर हेर्नुपर्दा, उहाँहरूको कलालाई शिरमा राखेर मनमा राखेर हेर्नुपर्दा ओहो त्यो गीत जस्तो लाग्छ।
तपाईँले सुरुमा रेकर्डिङ्ग गर्नुभएको गीत थोरै गाउन सक्नुहुन्छ? थोरै।
स्वर्गीय सागर बोहराज्यूप्रति समर्पित एक लय।
ओके,
लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो नमजाइ लाग्छ, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले, 16 वर्षे जोबान साँचेको।
तपाईँले सुरुमा रेकर्डिङ्ग गर्नुभएको गीत, यहाँलाई धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
अवश्य पनि मलाई यहाँसम्म सम्झिनु भयो। मेरो भाइको प्रगति होस्, आम दर्शक महानुभावहरूको आशीर्वाद पाइरहँ, यहाँकै भाइ छोरा भएर बाँचिरहन पाऊँ, यही मेरो अपेक्षा छ। र अन्तमा जाँदा जाँदै र दुःखको कुरा पनि छ र बिदा हुनु सँगसँगै यतिखेर र दुःखद घटना पनि छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा बागिनाको नामले चिरपरिचित मेरो अभिभावक आदरणीय जयकुमार परियार सरलाई मातृशोक परेको छ। परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछु। साथै स्वर्गीय आमाको चिरशान्तिको, आत्माको चिरशान्तिको कामना गर्दछु।
हजुर दर्शकवृन्द, आजको लागि रियल कुरा यति नै। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। आज हामीसँग संवादको लागि अतिथिको रूपमा हुनुहुन्थ्यो लोकप्रिय गायक, लोक स्वर सम्राट गायक राजु परियार। आज हामीले उहाँसँग उहाँको जीवन भगाई र विविध विषयमा कुराकानी गऱ्यौँ। नेपालको लोकसङ्गीत जोगाउनलाई उहाँको भूमिका के रह्यो र आगामी दिनमा उहाँको भूमिका के रहन सक्छ जस्ता विविध विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। हामी आगामी कार्यक्रममा यस्तै अतिथिका साथमा उपस्थित हुने बाचाका साथ म कार्यक्रम प्रस्तोता अमर मजाकोटी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
रियल कुरा विथ अमर।